नमस्कार। आज 2081 पुस महिनाको 1 गते, डिसेम्बर 16 तारिक। बजार आज 51.37 अर्थात् 1.91 प्रतिशतले डाउन भएको छ। नेप्से इन्डेक्स 2630.91मा आइपुगेको छ। आजको गिरावटपछि बजारले आज एउटा अर्को प्यानिक सेलिङ देखायो। पछिल्लो समय लगातार बजार झरिराखेको छ, यहाँहरूले देखिराख्नु भएको छ। र अब के गर्ने भन्ने विषयमा लगानीकर्ता कन्फ्युज छन् हैन। अब यही अवस्थामा होल्ड गर्ने कि या भनौँ अब सेल गरेर सेफ साइडमा बस्ने कि अब गिरावटमा किन्ने अरू जस्ता तस्तै राख्ने कि हैन। अब खासमा डिसिजन लिनुपर्ने बेला पनि यस्तै यस्तै हो हैन। यस्तै बेलामा चाहिँ प्राय गरिएको सही डिसिजनले पोर्टफोलियोलाई राहत पुर्याउने हो। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा म आजको डेली एक्टिभिटिज हेर्छु, त्यसपछि म टेक्निकल एनालिसिस गर्छु, बजारको समसामयिक माहौलको बारेमा पनि आफ्नो तर्फबाट राय विचार राख्छु र अहिले मैले स्टार्टिङमा रेज गरेको के गर्ने, होल्ड सेल करेक्सन कहाँसम्म होला त्यो बारे विश्लेषणमा आउने नै छु। पहिला सुरुमा डेली एक्टिभिटिज नै निहालौँ। आज 5 अर्ब 93 करोडको कारोबार भएको छ। 1 करोड 27 लाख कित्ताको कारोबार भयो। खासै बजारमा कम्पिटिसन देखिँदैन। लगानीकर्ता 11 बजे आए, 2684बाट आफ्नो ट्रेडिङ स्टार्ट गरे अनि बजारको अन्त्य भयो 2630मा। काहीँ पनि त्यस्तो बुलले फाइट गरेको चाहिँ देखिन्न। एउटा पोजिटिभ कुरा आजको भोलिको लागि एउटा वृद्धिको सानो आधार चाहिँ तयार भएको हो कि जस्तो लाग्छ होइन। आजको इन्ट्राडे हेर्दा कि आज केवल बजार 1 घन्टा मात्रै झर्या हो कि 1 घन्टामा जति झर्यो त्यसपछि बजार झरेन र बजारले चाहिँ लगभग 2633 यो 12 बजेको लाइन थियो, लगभग त्यही रेन्जमा बजारले क्लोजिङ दिएको छ। अर्थात् आजको गिरावटमा अब बायरले थप सस्तो खोज्दा नपाएको त्यही लेभलमा प्राइस स्टेबल भएको कुरा त यथार्थ देखिन्छ। यति चाहिँ हामीले यो स्टार्टिङमा गर्दैखेरि यो चाहिँ हामीले देख्यौँ है। 15वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। यसमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने पर्सेन्टेज बेसिसमा केबिएसएचका लगानीकर्ताले सर्किटको लेभलमा कमाएका छन्। जोशी, एनएचपिसी, एमएचएल, एमइएन यी कम्पनीका लगानीकर्ताहरू टप गेनरमा देखिन्छन्। टप लुजर्समा पर्सेन्टेजको हिसाबले जेएफएलका लगानीकर्ता निराश छन् 9.58, एनएफएसका लगानीकर्ता निराश छन् 7 प्रतिशतको गिरावट। Narayani development bank, SMFBS, USHEC, BHL यी कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज ज्यादा क्षति भएको छ। यदि तपाईँले उपसमूहहरू हेर्नुहुन्छ भने आज कुनै पनि सेक्टर आज हरियो छैन। आज फाइनेन्स इन्डेक्स 4 प्रतिशतले, 3.55ले ट्रेडिङ इन्डेक्स झरेको छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ यो सेक्टर सहित अरू सबै सेक्टर चाहिँ आज के छ, गिरावट छ। तसर्थ आजको गिरावटमा एउटा क्राउडकै इन्भल्भमेन्ट छ भन्न चाहिँ सकिन्छ है। यदि टर्नओभरको हिसाबले हेर्ने हो भने चाहिँ एनएफएस, एनआरएन, जोशी, जेएफएल, एचआरएलमा चाहिँ धेरै टर्नओभर आएको छ। 67,000 ट्रान्जेक्सन, 304वटा स्क्रिप्ट्स अनि टोटल मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि 43 खर्ब 63 अर्ब कायम भएको। अब के छ त बजारमा त्यस्तो एकदमै प्यानिक सेलिङ हुनुपर्ने रिजन भनेर खोज्दै जाँदा अब खासमा हामी टेक्निकल एनालिसिस चाहिँ वाइतिर जाँदैन है। के भएको छ, कुन कुन जोनहरू वाच लिस्टमा राख्न पर्ने हो, कुन कुन ब्रेकआउट चाहिँ हामीले वेट गर्नुपर्ने हो, पर्ख हेर जाउको करिडोर कुन कुन हो हैन, सेलरको स्टप लस कहाँ हो, बायरको स्टप लस कहाँ हो, अर्थात् हामी बढे पनि र घटे पनि दुवै सिचुएसनको लागि हामी तयार हुनुपर्छ भन्ने कुरा टेक्निकलमा हेर्ने हो। अब वाइतिर जाने हो भने चाहिँ हामी अब म्याक्रो इकोनोमिक एनालिसिसहरू गर्नुपर्ने हुन्छ। मेरो बुझाइमा आजको गिरावटको पछाडि यो एउटा न्युज अलिकति पहिला सुरुमा यो एउटा इन्टरभ्यू आयो होइन, धेरैतिर छ यो मान्छेको इन्टरभ्यू चाहिँ होइन। अब पहिल्यैदेखि इन्डिया अनि इन्डियाको फरेन पोलिसी लगायतका धेरै कुराहरू चाहिँ यो इन्टरभ्यूबाट हामीले थाहा पाउन सक्छौँ। केही कुराहरू यहाँ गरेको छ कि सरकार 15-20 दिनभित्र म्याक्सिमम् 1 महिनाभित्र चाहिँ अब गिर्नेवाला छ र त्यसको वार्मअप भइसकेको छ भन्ने किसिमको यो इन्टरभ्यूमा बोलेपछि अनि त्यसपछि अब पुरै यहाँ चाहिँ अब बजारमा पनि इम्प्याक्ट पर्यो होला होइन। लगभग माहौल अब सोसियल मिडियाको जमाना छ होइन, लगभग यही न्युज चाहिँ अलिकति स्प्रेड हुँदाखेरि यो देखिन्छ। अब यहाँ यो इन्टरभ्यू मैले पनि हेरे हो, अनि यो लक्की बिष्टको इन्टरभ्यू मैले योभन्दा बाहेक अरू धेरै पहिला पनि हेर्थेँ होइन। अब खासमा वास्तवमै एउटा हुन त अहिले भूतपूर्व र एजेन्ट भने के अरे होइन, अब त्यो पनि फेरि रको कुरा पर्दा अगाडिको र पर्दा पछाडि दुईवटा कुराहरू दुई तरिकाले बुझ्नुपर्ने कुराहरू हुन्छ। कहिलेकाहीँ हामीले बुझेको भन्दा ठ्याक्क उल्टो रियाक्सन, उल्टो कुराको लागि पनि त्यो एउटा गरे हुनसक्छ होइन। दुःखदायी कुरा छ, सबै कुरा सुन्ने हो भने हाम्रो सार्वभौम सत्ता, हाम्रा नेताहरूको डिसिजन मेकिङ, पोलिटिकल नेक्ससहरू चेन्ज हुने कुरामा कहाँबाट चाहिँ त्यो रिमोट कन्ट्रोल कहाँ छ, कसरी यहाँ गेम प्लानहरू हुन्छ भन्ने कुरा बुझ्नको लागि यो इन्टरभ्यू एकदम युजफुल छ, हेर्नु होला। मेरो विचारमा चाहिँ अब यदि रको भूतपूर्वै भए पनि यसरी मिडियामा आएर स्पाइङको तरिकाहरू, स्पाइङको चाहिँ अब टेक्निकहरू चाहिँ सेयर गर्नु चाहिँ खासमा त्यो इन्डियाकै त्यो उसले पनि नदिनु पर्ने हो। त्यो हिसाबले म अलिकति केही कुरामा चाहिँ पछिल्लो समय चाहिँ अलिकति लक्की बिष्टको इन्टरभ्यू हेर्दा अलिकति सशङ्कित चाहिँ हुने गर्छु कि यति साह्रो ओपन एउटा रको एजेन्ट हुनसक्छ र भन्ने टाइपको होइन। तर भनिहालेँ, डिफ्रेन्ट साइडहरू हुन्छ यो यस्तोको होइन। अब यो जियो पोलिटिकल कुरा गर्ने हो भने अब यो धेरै विषयान्तर हुन्छ, अहिले त्यतातिर नजाउँ। जस आजको गिरावटको पछाडि चाहिँ यही इन्टरभ्यू अनि यो इन्टरभ्यू पछि आएको कुराहरू, फर्गेट it, यो जे होस्। अब हामीले प्राइसमा के इम्प्याक्ट पर्यो र टेक्निकल्ली हामी यसलाई कसरी इन्टरप्रिट गर्ने भन्ने कुरातिर जाउँ है त। अब हामीले रिसेन्टली एउटा यो रेसिस्टेन्सको एउटा हामी लाइन बनायौँ। बजार सपोर्ट जोनबाट पनि लगातार बढी नै राखेको थियो होइन, सपोर्ट जोनबाट पनि लगभग रेगुलर रूपमा बढिराखेको, यो चाहिँ एउटा सपोर्ट जोनको रूपमा बजारले रियाक्ट गर्यो होरिजेन्टल्ली। अब यहाँबाट पनि बजार बढ्या हो फेरि, तर पहिला रेसिस्टेन्स टच हुन्थ्यो भन्दा यहाँ चाहिँ टच भएन। भनेपछि केही सेलरहरू अलिकति आत्तिएका छन्, सेलरहरूको रेट पहिलाको भन्दा सस्तो छ भन्ने कुरा त हामीले बुझ्यौँ होइन। अब पहिला पहिला जहाँबाट बाई आइरहेको थियो नि, नोभेम्बर 5मा भनौँ कि नोभेम्बर 24मा भनौँ कि डिसेम्बर 11मा, त्यो जोनमा बायरलाई इन्ट्रेस्ट छैन। अर्थात् जुन प्राइसमा पहिला इन्ट्रेस्ट थियो आज छैन। भनेपछि केही सेलरहरू अलिकति सस्तोमा बेच्न राजी भएको भन्ने कुरा यहाँ टेक्निकल्ली देखिन्छ। यहाँ यो स्ट्रङ लोवर हाई बन्नुले पनि त्यो कुरा सङ्केत गर्छ। लामो टाइम फ्रेममा पनि यो लोवर हाई नै हो, छोटो टाइम फ्रेममा पनि लोवर हाई नै हो। तसर्थ प्राइसले जेसुकै होस् केही सेलिङमा अलिकति सेलरहरू अलिकति अगाडि बढे नै भन्ने कुरा चाहिँ हामीले टेक्निकल्ली देखिन्छ। यो कुरा अहिले मात्रै होइन, 2780लाई बार बार ब्रेकआउट गर्न नसकेपछि जुन घट्यो नि, त्यसपछि नै बजारले चाहिँ अलिकति सपोर्टतिर ज्यादा प्रेसर पारे हो कि भन्ने कुरा देखाउँथ्यो। अनि डाइनामिक सपोर्टको कुरा गर्ने हो भने चाहिँ यो डाइनामिक सपोर्ट चाहिँ मैले वाच गरिराखेको एरिया थियो। एकपटक बाई आयो, दुई पटक आयो, तीन पटक आयो, तर चौथो पटक त्यहाँ बाई आउन सकेन। जसरी यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट हुन्छ कि भनेर हामी वेट गरिरहेको थियौँ, अब अपोजिट भयो कि एसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवरतिर ब्रेकआउट भयो। टेक्निकल्ली यो भन्नलाई गाह्रो छैन कि यहाँ सेलर आत्तिएका छन्, सेलरहरूको रेट सस्तो भएको छ, बजारले डिस्ट्रिब्युसन सुरु गरेको छ, यो भन्न टेक्निकल्ली सजिलै देखिन्छ। अनि अब इन्डिकेटरबाट हेर्ने हो भने पनि अब आरएसआई नन ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ र स्ट्रङ एउटा कन्भर्जेन्स नै देखिन्छ प्राइस सँगसँगै आरएसआई पनि। एमएसिडी पनि नेगेटिभ जोनतिर एट्र्याक्ट ज्यादा भएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले फाइनल्ली रेसिस्टेन्सको काम गरेको छ, पहिला सपोर्टको काम गर्थ्यो, लोवर ब्यान्डमा टच भएको छ। भनेपछि इन्डिकेटर हेर्दा पनि तल जस्तो देखिन्छ। अब बेच्नको लागि के प्लान गर्ने या किन्नको लागि अगाडि बढ्ने हो कि, जस्तो बजारले यो एउटा डाइनामिक सपोर्ट ब्रेक गर्दैखेरि हामीले विदिन 3-4 दिन हामीले त्यहाँ सेलिङको प्रोभाबिलिटी देखेको हो होइन। छुटेकाहरूलाई एक दिन बढेर केही त्यही लेभलमा पुर्याएको पनि हो। अब मैले यहाँ भन्न खोजेको कुरा यहाँ बुझ्नुहुन्छ कि हुन्न होइन, तपाईँले अब तल चाहिँ बेच्न सक्नुहुन्न कि त्यहाँ बेचेर फाइदा हुँदैन पनि भन्न सक्दिनँ। बजार झरेर कहाँ जान्छ मलाई पनि थाहा छैन, न भोलिबाटै, भोलि त डेफिनेटली बजारमा आजको जुन सप्लाई नियन्त्रण भएको देखियो नि 12 बजेपछि, 12 बजेपछि बजार सम्हालिएको देख्दा भोलिको बजार सकारात्मक हुनेवाला छ। अर्को पनि कुरा भन्छु, न्युजको आडमा बनेका जुन क्यान्डलहरू हुन्छ या बजारको रियाक्सन हुन्छ त्यो टेम्पोररी हुन्छ, राइट। सो भोलिको बजार एटलिस्ट आज अलिकति बढी घट्या हो। आजको केही घटाइ, आजको जुन 51 अङ्कको घटाइमध्ये झन्डै झन्डै आधा जस्तो घटाइ चाहिँ भोलि रिकभर हुन सक्छ। तर त्यसले चाहिँ अघिल्लो हाई, अब पहिला पहिला त अघिल्लो हाई भनेर 2700 2800लाई भन्थ्यौँ, 2780लाई भन्थ्यौँ, अब त त्यो पनि घटेर 2725 भन्नुपर्ने भयो होइन। 2725लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुराको स्टिल जवाफ प्राप्त हुँदैन। तसर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बजारमा अहिले डिस्ट्रिब्युसन चलिरहेछ अनि सर्ट टर्ममा केही सेलिङतिर अलिकति सम्भावना छ। अब भोलिको बजारको सुधारले कहाँ लान्छ भन्ने कुरा, सेलिङ तल किन गर्न सक्नुहुन्न भने जहिले भनौँ त्यहीले सेलिङ गर्ने भन्ने कुरा हुँदैन। हेर्नु, सेलिङ भनेको 2-3 दिन सोच्ने हो, डिसिजन लियो त लियो, नत्र तपाईँ अड्किनुहुन्छ। तपाईँ अब भोलि जति बजार झर्छ त्यति तपाईँको होल्डिङ ज्यादा हुन्छ। त्यो कुरा यहाँ भोल्युममा पनि देखिन्छ। हेर्नु यहाँ भोल्युम बजार झर्दै जाँदा भोल्युम घट्दै जानुको रिजन के हो भन्दा बढेपछि नै फाइदा हुने बजार हो हाम्रो, त मान्छेले होल्डिङ ज्यादा हुन्छ होइन। त्यसर्थ अब यहाँ ल मानौँ न बजार त तल पनि त जान सक्छ, त तपाईँ बेच्न सक्नुहुन्न क्या, किनभने जुन दिन तपाईँलाई ए अब त प्यानिक भएँ है म त भनेर सेल गर्नुहुन्छ त्यही दिन चाहिँ फेरि बढ्ने बेला परिदिन्छ। अब तपाईँले चाहेर होस् नचाहेर होस् बजार जति तल गए पनि तपाईँको चाहिँ होल्डिङ ज्यादा हुँदै जान्छ। यो तपाईँको पोर्टफोलियोमा तपाईँले गर्ने कुरा चाहिँ मैले गरेको हो। अब 25% देखि 50% किता कटौती गर्न सकिन्छ यस्तो केसेसमा चाहिँ है फेरि। र त्यो पनि अब भर्खरै नेकलाइन ब्रेक गरेको छ, यम आकार देखाएको छ, यहाँ पनि एउटा त्यो अवसर देखिन्छ। तर यो अवसर यो डाइनामिक सपोर्ट ब्रेक गरेपछि नै देखेको हो नि त। त सेलिङबारे तपाईँले सोच्नुभयो होला, आज कति 1 2 3 4 5 6 7 दिनमध्ये एक दिन बजार बढ्या हो, 6 दिन तपाईँले गिरावट कुरेर बस्नुभएको छ त मतलब आजसम्म बेच्नु भएको छैन भने तपाईँ के चाहनुहुन्छ, बजारमा टिक्न चाहनुहुन्छ, यही अर्थ लाग्छ नि। त्यही भएर सेलिङ डिसिजन चाहिँ मेरो विचारमा अब इलिमिनेट नै गर्नुपर्ने हुन्छ हाम्रो जुन विकल्पहरूमध्ये। अब बच्यो एभरेजिङ। अब घट्दै जाँदा कहाँबाट चाहिँ बजार बढ्ने सम्भावना छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब 2450 को एरिया चाहिँ हामीले फर्दर अर्को एउटा आश गर्ने ठाउँ हो। त्यहाँबाट बजारमा केही बाइङको प्रोभाबिलिटी हुनसक्छ र बजार इभन त्यहाँ गएर त्यो झर्नु छ भने पनि यहाँबाट एउटा बाउन्स ब्याक अहिलेकै रेटमा आएर मात्रै तल झर्छ। त्यही भएर हामीले अब बेच्नलाई पनि कृपया अर्को एउटा बाउन्स चाहिँ कुर्नु होला नै भन्ने हो मेरो चाहिँ होइन, सेलिङको एङ्गलबाट। अब बायरको एङ्गलबाट के हो त भन्दा झर्दा झर्दै किन किन्नु, कमसेकम आवरली टाइम फ्रेम लगाएर कमसेकम एउटा जस्तो यमाकार भने जस्तै एउटा डब्लु त देखिनु पर्ला, भर्खर त नेकलाइन ब्रेक भएको छ त झर्दाखेरि नै अब सेलर ड्राई नहुन्जेलसम्म हतार गरेर किन्दैनन् कि नर्मल्ली। बायरको स्ट्राटेजी त्यही नै हो। सेलिङको स्ट्राटेजी मैले भनिहालेँ। र सेलिङ पनि कस्तो मेन्टालिटीले गरेका हुन् त अहिलेसम्म भन्दा बजार छाडेको चाहिँ होइन, गिरावटको रिस्क किन लिनु, देखिन्छ टेक्निकल्ली पनि क्राउडले चाहिँ अब डिस्ट्रिब्युट गरेको देखिन्छ भनेपछि गिरावटको रिस्क नलिनको लागि केही सेलिङ भएको हो त्यो देखिन्छ। अब हामीले सेलिङ गरे पनि बजार चाहिँ समग्रमा बुल भएको हुनाले कुनै पनि गिरावटको एटेम्प्ट फेल खान सक्छ, करेक्सनको सम्भावनाहरू टर्न सक्छन् भन्ने कुरालाई मध्यनजर गर्दै यहाँले चाहिँ के गर्नुपर्ने हुन्छ, डिसिजन लिनुपर्ने हुन्छ कि आगामी बाई सेटअपमा हामीले किन्ने शर्तमा मात्रै बेच्ने है, बेच्नेहरूले चाहिँ त्यो मेन्टालिटीमा बेच्ने हो है त। ल आजलाई चाहिँ यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।